नागरिक उन्मुक्ति पार्टी नाउपाको शनिबार सम्पन्न केन्द्रीय समिति बैठकमा जनमत पार्टीका अध्यक्ष सिके राउत र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाकी उपाध्यक्ष मानुषी यमी भट्टराई सहभागी भए। नाउपासँगै एकता हुन लागेकाले जनमत अध्यक्ष राउत पुग्नुलाई सामान्य मानिए पनि नेसपा नेत्री भट्टराई समेत सहभागी भएपछि जनमत र नाउपा बीचको एकतामा नेसपा मिसिन लागेको हो कि भन्ने आशंका उत्पन्न भएको छ। फेरि नाउपा संरक्षक रेशम चौधरीको अभिव्यक्तिले नै त्यो आशंकालाई बल पुर्यायो। बैठकलाई सम्बोधन गर्दै उनले तपाईहरू पहिचानको मुद्दा उठाउनुस्, टाउकोमा राख्नु पर्यो भने म मेरी छोरी मानुषी पठाइदिउँला भनेर नेसपा अध्यक्ष भट्टराईले आफूलाई वचन दिएको सुनाए। त्यसमा आशंका गर्ने अर्को ठाउँ नेसपाले नै गत महाधिवेशन मार्फत दिएको थियो। माघ अन्तिम साता भएको महाधिवेशनमा उसले अहिलेका प्रमुख तथा पुराना भनिएका दलहरूलाई बाइकट गरेर नयाँ भनिएका रासोपा, जनमत, नाउपा र विवेकशील साझा पार्टी लगायतलाई मात्रै निम्तो दिएको थियो। यता नेसपा नेताहरूले एकताका सन्दर्भमा जनमत र नाउपासँग कुनै छलफल नभएको स्पष्ट पारेका छन्। नेसपा नेताहरूले पनि चर्चा गरिए पनि त्यसमा सत्यता नभएको बताउँछन्। आफूहरू एकता भन्दा पनि अहिले पार्टी निर्माणको चरणमा रहेको उनीहरू बताउँछन्। नेसपाका नेताहरूले यति भनेको भए पनि डाक्टर बाबुराम भट्टराईको अस्थिरताका कारण मिल्न पनि सक्ने अनुमान अधिकांशले लगाएका छन्। उनी छिट्टै पार्टी बदल्ने र आफ्नो अडिग धार र एजेन्डामा नरहने नेतामा पर्छन्। 2046 सालदेखि उनको राजनीतिक अस्थिरताले पनि यसलाई पुष्टि गर्छ। जब उनले राजनीति सुरु गरे त्यसै बेलादेखि उनको उतार चढाव र अस्थिरताको यात्रा सुरु भएको देखिन्छ। मसालदेखि नेपाल समाजवादी पार्टी नयाँ शक्तिसम्म आइपुग्दा उनको 35 वर्षीय राजनीतिक यात्रामा उनी धेरै पटक छटपटिएका छन्। उनको त्यो छटपटाहट अहिलेसम्म शान्त हुन सकेको छैन। कम्युनिस्ट धारलाई समातेर राजनीतिक यात्रामा लागेका उनले आफ्नो राजनीतिक धार नै परिवर्तन गरिसके, तर अझै स्थिरताको छनक दिएका छैनन्। यो घटनाले बाबुराम भट्टराई फेरि अर्को एकतामा हो कि भन्ने बहस सुरु भएको छ। नयाँ र वैकल्पिक शक्तिहरूसँग मिलेर जानुपर्छ भन्ने भट्टराईको पछिल्लो विचारधारा हेर्दा एकताका लागि उनले पहल सुरु गरेको स्पष्ट हुन्छ। नेसपाको प्रथम महाधिवेशनमा प्रस्तुत राजनैतिक तथा सङ्गठनात्मक प्रस्तावमा पनि भट्टराईले फेरि एकपटक अर्को एकताका लागि सङ्केत गरेका छन्। नेसपाको राजनीतिक तथा सङ्गठनात्मक प्रस्तावमा विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतलाई नयाँ र वैकल्पिक शक्तिका रूपमा विश्लेषण गरिएको छ र देशलाई दिगो र अग्रगामी विकल्प दिन उनीहरूबीच सहकार्य र सहयात्राको प्रयत्न गर्नुपर्ने भनिएको छ। जनमत नाउपा एकता पक्का। मधेस केन्द्रित दुई दल जनमत र नाउपा बीच भने एकता हुने पक्का भएको छ। मधेसका प्रमुख तथा पुराना भनिएका दलहरू विभाजित भइरहेका बेला गत आम निर्वाचनबाट उदाएका दुई नयाँ दल भने एकता गर्ने निष्कर्षमा पुगेका हुन्। जनमत र नाउपा बीच मुख्य विषय मिलिसकेको छ भने अन्य प्राविधिक विषय पनि एक हप्ताभित्र टुङ्गिँदैछ। जनमतका प्रवक्ता डाक्टर यादवका अनुसार एकीकृत पार्टीको नेतृत्व डाक्टर राउतले गर्नेछन् भने अहिलेका नाउपा अध्यक्ष श्रेष्ठ सह अध्यक्षका रूपमा रहनेछिन्। जनमतसँग एकता गर्न प्रमुख भूमिका खेलेका रेशम चौधरी एकीकृत पार्टीको पनि संरक्षककै रूपमा रहने उनले स्पष्ट पारे। बाँकी विषय टुङ्ग्याउन दुवै दलले कार्यदल बनाएका छन्। शनिबार सम्पन्न नाउपा केन्द्रीय समिति बैठकले महासचिव एवं सांसद गङ्गा चौधरीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ भने जनमतले त्यसअघि नै उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइसकेको छ। ती दुवै दलका कार्यदलले पार्टीको नाम के हुने, सङ्गठनात्मक स्वरूप कस्तो हुने, विचारधारात्मक रूपमा कसरी अगाडि जाने र चुनाव चिन्ह लगायतका विषय मिलाउने कार्यभार पाएका छन्। यसमा पनि ठूलो समस्या नरहेकाले छिट्टै टुङ्गोमा पुगिने जनमत कार्यदलका सदस्य समेत रहेका प्रवक्ता यादवले जानकारी दिए। एकताको मुख्य पहलकर्ता नाउपा संरक्षक चौधरी र जनमत अध्यक्ष डाक्टर राउत हुन्। आफूलाई छलफलमा सहभागी नगराइएको भन्दै सुरुका दिनमा नाउपा अध्यक्ष श्रेष्ठले गुनासो गरेकी थिइन्। उनकै कारण एकता भाँडिने आशंका भइरहेका बेला अन्तत श्रेष्ठ पनि सहमत भएकी हुन्। यद्यपि उनले विचार मिल्नेहरूसँग एकता गर्न कुनै समस्या नरहेको बताउँदै आएकी छन्।
र एउटा चाहिँ कञ्चनपुर जिल्लाको घटना जहिले पनि त्यो नै प्रायोरिटीमा राखेको हुन्छ। कञ्चनपुर जिल्लामा विस्थापित थारूहरू, कमैयाहरू जुन बसिराखेका थिए, त्यो बस्तीमा म छिरेपछि सब अग्रजहरू, बुढी आमाहरू चाहिँ के भयो त्यहाँ आए र आएर मेरो खुट्टा समातेर उहाँहरू रुन थाल्नुभयो कि बाबु हाम्रो लागि दुई चार धुर भए पनि जमिनको व्यवस्था गर्न लगाइदिनु पर्यो। यहाँ चाहिँ सिडिओहरूले कुट्छन्, दिनु प्रहरी आएर कुट्छन्, हाम्रा ससाना बच्चाहरू छन्, कहाँ जाने, यो पानी परिरहेछ माथिबाट कहाँ जाने भनेर उहाँहरूले क्वाँ क्वाँ गरेर रुन थाल्नुभयो। हैन, रुन थालेपछि मलाई त्यहाँबाट के भयो भन्दाखेरि यो मान्छेहरू किन रोइरहेछन् त, मेरो घर त यहाँबाट झन्डै झन्डै 1000 किलोमिटर पूर्व कोशी नदीको छेउमा छ, यो कञ्चनपुर जिल्लामा। न त म कुनै सिडिओ हो, न त एसपी हो, न त कुनै पार्टीको नेता हो, तैपनि यो चाहिँ किन रोइरहेछ, मबाट मेरो खुट्टा समाएर किन रुन थाल्यो भनेर मैले त्यहाँ सोच्न विवश भएँ। त्योभन्दा पहिला कसैले मबाट त्यस्तो अपेक्षा गरेको थिएन। तर त्यो भएपछि त्यही समयमा मलाई बोध भयो कि होइन, मेरो जिम्मेवारी यहाँ छ, मेरो आवश्यकता नेपालमा छ। मैले उहाँले यदि मबाट अपेक्षा गर्नुभएको छ, मेरो खुट्टा समाएर मभन्दा धेरै झन्डै झन्डै 80-90 वर्षको वृद्ध होला ले खुट्टा समाएर रोइराख्नु भएको छ भने त्यो मेरो सामाजिक उत्तरदायित्व हो कि उहाँको समस्या समाधान गर्ने। र म ठिक त्यही स्पोर्टमा हुनसक्छ कुनै दिन त्यहाँ एउटा शालिगै वा केही बन्ला जस्तो लाग्छ मलाई हामी पारमा आएको बेलामा। त्यो ठ्याक्कै त्यो सामाजिक उत्तरदायित्वको बोध भएको स्थल हो। त्यही मोमेन्टमै मैले रियलाइज गरेको होइन, म चाहिँ केही भए पनि गर्न सके पनि नसके पनि म चाहिँ नेपाल फर्किनुपर्छ र यहाँको समस्याको लागि समाधानको लागि लाग्नुपर्छ भनेर मैले त्यही ठाउँमा निर्णय मनभित्र आइसकेको थियो। र त्योबाट निर्णय गरिसकेपछि पनि त्यसको केही समय पश्चात नै मैले अमेरिकाबाट फर्केको। र यो कुरा मैले हरेक ठाउँमा हरेक अन्तर्वार्तामा लगभग लगभग पहिला भनेकै थिएँ, किन अधिकांशले सोध्यो अमेरिकाबाट किन फर्कनु, मैले त्यही दुईटा घटना जहिले पनि भन्ने। र त्यस पछाडि पनि दाङको विस्थापित बस्तीहरू छन्, कमै साना साना घर बनाएर बसेका थिए, तिनीहरूसँग कुरा गर्दाखेरि तिनीहरूको दुःख पीडा बुझ्दाखेरि पनि जुन तरिकाले म आहत भएँ त्यसको कारणले गर्दाखेरि कतै न कतै म राजनीतिमा छु। र त्यहाँबाट फर्किसकेपछि पनि हरेक प्लेटफर्ममा आवाज उठाउने प्रयास गरेँ। जति बेला पश्चिममा आन्दोलन सल्किराखेको थियो, यहाँसम्म टिकापुर आन्दोलन सल्किराखेको थियो, त्यो आन्दोलनका केही साथीहरूलाई अझै पनि थाहा होला, त्यो प्रेस विज्ञप्ति लेख्ने अङ्ग्रेजीमा र त्यसलाई विभिन्न निकायहरूमा पठाउने मान्छे म थिएँ भित्रबाट। त्यो धेरैलाई थाहा नहोला, तर धेरै साथीहरू छन् त्यसको साक्षी। किन उहाँहरूले चाहिँ मेरो अनुभव थाहा थियो, एक्सपर्टिज थाहा थियो, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि एउटा इङ्ग्लिसमा लेखिदिनु पर्यो अनि चाहिँ सबै डिप्लोमेटहरूलाई, सबै देश विदेशका निकायहरूलाई पठाइदिनु पर्यो भनेर भन्नुहुन्थ्यो। र मैले चाहिँ उहाँबाट जानकारी लिएर त्यो पनि गर्ने गर्थेँ। र हामी चाहिँ निर्वाचित भएर आइसक्दा पनि रेशमजी त्यति बेला जेलमा हुनुहुन्थ्यो, पटक पटक हामी भेट्न पनि गयौँ, त्यहाँ पनि कुराकानी गऱ्यौँ, कसरी के गर्न सकिन्छ, निकाल्नलाई के गर्न सकिन्छ पनि भन्यौँ। र हामी निर्वाचित भएर आए पनि मान्य रञ्जिताजी यही हुनुहुन्छ, गठबन्धनको बैठकमा हामी के भन्थ्यौँ भन्दाखेरि यो भन्दैन थियो 4 सिट र 6 सिट, हामी भन्थ्यौँ 10 सिट छ हाम्रो जहिले पनि। र मान्यज्यू रेशमजीलाई छुटाउनको लागि जहिले पनि आवाज उठाउँथ्यो। तपाईँको टिआरसी विधेयक ल्याउन हुने, उहाँले छुटाउन चाहिँ किन नहुने भने एकदम झगडा गर्थ्यौँ हामी त्यही, जसले गर्दाखेरि पछि त मलाई अलिकति अप्ठ्यारो पनि मान्न थाल्नुभयो प्रधानमन्त्रीज्यूहरूले, यो मान्छे भेट्न साथ त्यो भनिहाल्छ कि भनेर अप्ठ्यारो पनि मान्नुहुन्थ्यो। पछि मान्यज्यू निस्किनुभयो र हामी चाहिँ त्यति बेला पनि उहाँ जेलमा हुँदाखेरि पनि हामी दुई चारचोटि संवाद गऱ्यौँ। म खोलेर भन्छु, तपाईँहरू धेरैलाई थाहा होला, थाहा नपनि हुनसक्छ। त्यति बेला पनि हामी मिलेर जाउँ भनेर कुरा भयो। त्यति बेला पनि हामीलाई थाहा थियो हामी एक्लै एक्लै धेरै त गर्न सक्दैन, मिलेर गयो भने बल्ल केही स्ट्रेन्थ हुन्छ, बल्ल केही हाम्रो नेगोसिएसन हुनसक्छ, राजसत्तालाई झुकाउन सक्छौँ, त्यहाँबाट आफ्नो माग पुरा गराउन सक्छौँ भने त्यति बेला पनि हामीलाई थाहा थियो।
यात्रामा हामी साथी गुमाउन चाहन्नौँ, यात्रामा हामी हातेमालो गर्न चाहन्छौँ। मान्छेले धेरै कुरा गर्छन्। अस्ति गुलरिया बजारमा म एउटा सानो होटलमा छिरेको थिएँ, बडा मिठो मासु पाक्ने। अनि उहाँलाई मैले सोधेको थिएँ, यो मासु खाने यति धेरै मान्छेको भिड छ, अनि मासु खाने ग्राहक चाहिँ कस्ता कस्ता हुन्छन् त? अनि उहाँले भन्नुभयो, पहिला पहिला थारूहरू आउँथे सुँगुरको मासु खान, मधेसी साथीहरू त्यति सुँगुरको मासु मन पराउनुहुन्न। आजभोलि ब्राह्मण क्षेत्री साथीहरू, खसारे साथीहरू धेरै आउनुहुन्छ। मेरो सबैभन्दा धेरै ग्राहक उहाँ नै हुनुहुन्छ। म त्यहीँ उभिँदै गर्दा एकजना बुजुर्ग खसारे वर्गको एकजना मित्र आउनुभयो र मैले उहाँलाई सोधेँ, थारूले खाने सुँगुरको मासु मिठै लाग्छ त? उहाँलाई झनक्कै रिस उठेछ, मासु खानालाई पनि थारू र पहाडी भन्नुपर्छ? मलाई बडा गजबले खुसी लाग्यो, म गमक्क फुलेँ। हो, मासु खानका लागि खस आर्य र थारूको वर्गीय विभाजन हुनु हुँदैन। सुँगुरको मासु खानको लागि खस आर्य र थारूको वर्गीय विभाजन हुनु हुँदैन भने यो देशको संविधानमा प्रदत्त अधिकार प्राप्तिको लागि पनि खस आर्य र थारूको अधिकार फरक फरक हुनु हुँदैन।